जस्तो टङ्क भट्टराई हामीले पटक पटक हेऱ्यौँ, पटक पटक देख्यौँ, जसले यो मानव पुँजीको विषय लिएर अघिल्ला अघिल्ला सरकारका पालामा पनि धेरै ठाउँ धाएको, धेरै ठाउँ हिँडेको हामीले पनि देख्यौँ, तर त्यो कसले बुझ्ने प्रयास कसैले गरेन। अब देशमा एउटा यस्तो आशा छाएको छ, एउटा माहौल तातिएको छ कि अब मुलुक बन्छ, अब मुलुक बनाउँछन् भन्ने आम नागरिकले पनि सोचेका छन्। तपाईँहरू जतिको विद्वान व्यक्तित्वहरूले पनि त्यही अपेक्षा राख्नु भएको छ। अब बन्ने सरकारले यो मानव पुँजीलाई प्राथमिकतामा राख्नुपर्छ। यसका निमित्त विद्यालय तहबाटै पाठ्यक्रममा पनि यी विषय समावेश गर्नुपर्छ कि पर्दैन?
हजुरले भन्नुभएको डेफिनेटली हामीले कस्तो गर्नुपर्छ भने यो एकदमै महत्त्वपूर्ण कुरा हो। यो भने हामीले मानव पुँजी पिपुल फर्स्ट हो, किनभने हामीले अरू रिसोर्सेस छ नि, जति स्रोत संसाधन छ, स्रोतहरू साधन छ, त्यसलाई प्रयोग गर्ने भनेको पिपुल हो। व्यवस्थापन गर्नु पर्यो। हाम्रोमा स्रोत साधन भएर पनि उपयुक्त रूपमा व्यवस्थापनको कमी हो र हाम्रो जस्तो देशमा व्यवस्थापन गर्नुपर्ने धेरै छ, तर कुशल व्यवस्थापकहरूलाई युटिलाइज गरेको छैन। यहाँ मन्त्री सचिव हुने मान्छेहरूले तपाईँको ओपनली मेरिटोक्रेसीको आधारमा नियुक्ति हुँदैन, सिलेक्सन प्रोसेस हुँदैन। राम्रो मान्छेहरू चाहिँ एउटा कुनामा गएर थन्केका छन्, अवसर छैन, खोजिएको छैन। ट्यालेन्ट हन्ट गर्नु पर्यो, विश्वविज्ञहरूलाई अगाडि ल्याउनु पर्यो, उनीहरूलाई प्राथमिकता गर्नु पर्यो। म अर्को कुरा पनि के जोड्न चाहन्छु भने हामीले जुन आजको पत्रकारिता क्षेत्रले पनि जो विश्वविज्ञहरू लुकेर बसेका छन् नि, उनीहरूलाई पनि बाहिर मिडियामा एक्सपोज गराइदिनु पर्यो, ल्याउनु पर्यो। उहाँहरूबाट सम्भावना छ। यहाँ कसै पकेटबाट भएका मान्छे ल्याउनु भएन। उहाँहरूको स्वतन्त्र विचार, उहाँको आइडियाजहरू कसरी। अब हाम्रो समस्या भनेको त सपना मात्रै भएर होइन त, एक्जिक्युसन हुनु पऱ्यो नि, एक्सन हुनु पऱ्यो नि त।
एकदमै।
हजुरलाई यसमै म लिङ्क गरिरहँदा आज किन हरेक हजुरको नगरपालिकाको अथवा स्थानीय निकायको हजुरको 30%देखि 40%, 50% मात्रै बजेट चाहिँ सदुपयोग भएको छ त? बजेट त सदुपयोग छैन नि त।
कारण यही हो, मानव पुँजीको अभाव, यो ज्ञानको अभाव।
युटिलाइज गर्न सक्ने मान्छे नै छैन। बजेट बनाउँछौँ त बजेट अनुसार हामीले कुरा गर्छौँ, तर त्यो कार्यान्वयन गर्न सक्ने जनशक्तिको विषयमा कुरै हुँदैन। हाम्रो जनशक्तिको विषयमा क्या हामीले कार्यान्वयन गर्न सक्ने जनशक्ति छ कि छैन त, हो त्यो विषयमा कुरै गर्दैनौँ। त्यहीँ गएर हामीहरू अड्किन्छौँ। नअड्केपछि काम गर्न नसकेपछि त बजेट फ्रिज हुन्छ, होइन? फ्रिज हुन्छ। गर्नु जबरजस्ती तपाईँको बजेटै मात्रै दिएर तपाईँ काम भए पनि त तपाईँको दुरुपयोग हुन्छ।
हो।
अन्तिममा गएर त्यो रोड हाम्रो अन्तिममा किन गएर बजेट सक्ने किसिमले हाम्रो नियत हुन्छ। त्यसले त हामीले एकदमै अब त्यसको लागि स्ट्रक्चर स्ट्रङ हुनु पऱ्यो क्या। स्ट्रक्चर भनेको चाहिँ मन्त्रालयको पनि स्ट्रक्चर त्यही किसिमले रिस्ट्रक्चर गर्नु पऱ्यो र मन्त्री के अरे त्यहाँ आउने पिपलहरू छ नि, के अरे मन्त्रीदेखि स्ट्रक्चर पहिला त अर्गनाइजेसनल स्ट्रक्चर स्ट्रङ हुनु पऱ्यो र त्यहाँ त्यो स्ट्रक्चरमा फिट हुने मान्छेहरूलाई चाहिँ एपोइन्ट गर्नु पऱ्यो अथवा रिस्ट्रक्चर गर्नु पऱ्यो। मान्छेलाई उसको एक्सपर्टिज अनुसार चाहिँ राख्नु पऱ्यो, छैन भने तालिम दिनु पऱ्यो। त्यसरी अगाडि बढाउनुपर्छ जस्तो।
नेपालमा तपाईँले यो उल्लेख गरे अनुसार नेपालमा कस्ता प्रकारका मानव पुँजीको चाहिँ साँच्चीकै अभाव छ र साँच्चीकै नेपाल द्रुततर रूपमा अगाडि बढ्छ होला टङ्क सर? जस्तै तपाईँले अघि उल्लेख गर्नुभयो पर्यटनको क्षेत्र, त्यसै गरी कृषिको क्षेत्र होला, अब क्षेत्र धेरै होला तर प्राथमिकीकरणको आधारमा हेर्दा चाहिँ कुन क्षेत्रमा बढी प्राथमिकता दिँदा मुलुकको समृद्धि छिटो हुन्छ?
हजुर, मेरो विचारमा चाहिँ दुईटा अहिले इमिडिएटली सरकारले प्राथमिकरण दिने हो भने सेक्टर धेरै छन्, तर मैले देखेको कृषि नै हो एउटा। कृषिमा आत्मनिर्भर देश बनाउनु पर्छ नै, किनभने हाम्रो कृषियोग्य जमिन यति धेरै छन्, त्यो हाम्रो अहिले त्यत्तिकै हाम्रो खाली भएको छ। त्यसलाई कसरी मोटिभेट गर्ने र तर मोटिभेसन गर्नु जरुरी छ। कृषकहरूलाई टप प्रायोरिटी दिनु पर्यो, मोटिभेसन गर्नु पर्यो, आधुनिकीकरण गर्नु पर्यो अपरेसनमा। जसो मेसिन उपकरण ल्याउनु पर्यो, आधुनिकीकरण गर्नु पर्यो, उनीहरूले भनेको बेला स्रोत साधन पाउनु पर्यो, ठाउँ ठाउँमा जानु पर्यो। आज बिउ मल बिजन पाउँदैन होइन, बिउ बिजन अथवा मल चाहिँ समयमा पाउँदैन, त्यो कुरालाई सदुपयोग हामीले उपलब्ध गराउन सक्नु पर्यो भने अर्को त्योभन्दा अर्को महत्त्वपूर्ण विषय भने टुरिज्म हो। केही सोच्नै पर्दैन। टुरिज्म हाम्रो नभएको होइन, ग्रेजुअली भएका छन्, तर हामीले सोचेको, जनताले सोचेको भनेको अब बिस्तारो भएन क्या, हामीले एग्रेसिभनेस चाहनु पर्यो। छिमेकी राष्ट्रले जुन किसिमको गतिमा विकास गरे, चाइना र इन्डियाले गरे अथवा ग्लोबली जुन किसिमको विकास भइसक्यो त्यो विकास नभएको हो क्या। हामीले सन्तोक गरेर मानेर बस्ने हो नि त, हामीहरू त्यहीँ हुन्छौँ नि। तर मानव मान्छेको जिन्दगी त सकिन्छ नि त, 60, 70, 80 मान्छे जिन्दगी त बच्दैन, तर आफू जिउँदो हुँदैमै नेक्स्ट लेभलको प्रोग्रेस हेर्न चाहँदो रहेछ क्या। त्यही भएर मान्छेको असन्तुष्टिको खाडल त्यहाँनिर बन्छ र विद्रोह त्यहाँबाट सुरु हुँदो रहेछ। त्यसले गर्दा हामीहरू पर्खिने समय छैन। अब भनेको राइट किसिमले एक्सन गर्ने समय हो।
र विशेष दुईटा सेक्टरलाई इमिडिएटली टप प्रायोरिटी राख्नुपर्छ यो सरकारले, एउटा चाहिँ एग्रिकल्चर सेक्टर र एउटा टुरिज्म सेक्टर। त्यस पछाडि अरू सेक्टरहरू पनि छन्, जस्तो हाइड्रो पावरको सेक्टर भए, अर्को सेक्टर इन्डस्ट्रियलाइजेसनमा पनि अब सर्भिस सेक्टर जस्तो आइटीको सेक्टरमा हामीले ग्लोबल IT hub बनाउन सक्छौँ हाम्रो कन्ट्रीलाई, होइन? आइटीको सेक्टरमा मजाले यो भनेको ग्लोबल्ली छ र हाम्रो जनशक्ति सस्तो छ, त्यो कारणले गर्दा त्यसलाई ग्लोबल IT हबको रूपमा चाहिँ डेफिनेटली हामीले डेभलप गर्न सक्छौँ।
त्यो सम्भावना छ नेपालमा।
हामीलाई किनभने हाम्रो वेदर यति राम्रो छ कि त्यो वेदरको कारणले गर्दा चाहिँ जस्ता जहाँ पनि लगेर चाहिँ हामीले चाहिँ टप लेभलका चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गरेर चाहिँ विदेशीहरूलाई चाहिँ ल्याएर ल्याउन सक्छौँ। अर्को चाहिँ इन्डस्ट्रियलाइजेसन चाहिँ मल्टिनेसनल कम्पनीहरूलाई ल्याउनु पऱ्यो हामीले यहाँ, किनभने हामीले उनीहरूले आएर त एउटा कुरा रोजगारी वृद्धि हुन्छ, दोस्रो कुरा उनीहरूले त्यत्तिकै काम गर्दा नि आफ्नो देश ल्यान्ड्सको लमा काम गरिसकेपछि त उनीहरूले हामीले त राजस्व पनि तिर्छ नि, कर पनि आउँछ नि त्यसले त, होइन?
हो।
त्यो किसिमले पनि हेर्नु पऱ्यो नि त। अनि हाम्रो त एक्सपोर्ट र इम्पोर्ट जुन इम्ब्यालेन्स छ त्यो कुरालाई त ब्यालेन्स गर्न सक्छ नि त। ठिक छ, पोलिसी त नेपाली पक्षमा फेभर गरेर बनाऊँ, त्यसले के फरक पर्छ, तर मल्टिनेसनल कम्पनीहरू ल्याएर चाहिँ हामीले काम गर्ने वातावरण चाहिँ बनाउनु पर्छ, यस, सुरक्षा बिल्कुल।
लगानीको ग्यारेन्टी गरिदिनु पर्यो, सुरक्षा, होइन?